अब यो बालेन प्रधानमन्त्री हुने नहुने भन्ने कुरामा चाहिँ जस्तो अहिले भर्खरै धरानका पूर्व मेयर हर्क साम्पाङले अब प्रधानमन्त्री त रवि नै हुनुपर्छ, किनभने जसले जवाफ दिन सक्दैन त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाएर भोलि घर गएर स्ट्याटसबाट जवाफ त हामीले खोज्ने होइन, त्यही भएर प्रधानमन्त्री चाहिँ रवि नै हुनुपर्छ भनेर एउटा होइन डिपी अर्यालको केस अर्को। त्यसपछि एमालेका पृथ्वी सुब्बा गुरुङले अब रासोपालाई बहुमत आउनु भनेको चाहिँ देशको लागि चाहिँ ठिक होइन, देशले धान्न सक्दैन, देशले अप्ठ्यारो स्थिति भोग्नुपर्छ भनेर यस्ता किसिमका टिका टिप्पणीहरू जो आइरहेको छ यसलाई गहिरोसँग सूक्ष्म अध्ययन गरेर रासोपाले अगाडि बढ्न आवश्यक छ सम्हालिएर। किनभने यो रासोपाको बहुमत आयो अनि खातै नखोलेका दलहरू जो पत्ता साफ भयो उनीहरूले त केही न केही कतै न कतै लगेर असन्तुष्ट त पोख्नु भयो। अब कसैले आफ्नो सिङ भित्ताउला ठोक्लान्, त्यो छुट्टै पाटो भयो, तर असन्तुष्ट व्यक्तिहरूले खेल खेल्ले गर्दाखेरि त्यो लुप होलबाट छिरेर रासोपालाई फुटाउन, भत्काउन, बिगार्न डेफिनेटली लाग्नेछन्। त्यो विषयमा चाहिँ रासोपा सम्हालिएर अगाडि बढ्नुपर्छ। जसरी सम्हालिएर अगाडि बढ्न नसक्दा पहिलाको माओवादी अहिले टुक्रा टुक्रा भएर नामो निशान मेटियो होइन। त्यस्तै गरी भोलि रासोपाको पनि अवस्था नआउला भन्न सकिँदैन, तर त्यसको लागि चाहिँ आफ्नो मूल मुद्दा के हो होइन, कहाँनिर आफूले गर्नुपर्ने हो, डेडिकेट भएर कता लाग्नुपर्ने हो र भनेर चाहिँ रासोपाले लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, म एउटा युवाको हिसाबले।
र उहाँले भने जस्तै होइन, जस्तै अघि होइन मैले पनि हेरिसकेँ होइन, हर्क साम्पाङको अभिव्यक्ति आइसक्यो। उहाँले स्टाटस मार्फत के लेख्नु भएको छ भने रासोपा लगभग सरकारमा जाने पक्का बहुमत भइसक्यो र रविजी तपाईँ चाहिँ प्रधानमन्त्रीमा आइदिनुहुन्थ्यो, बालेनमा आइदिनुहुन्थ्यो भने खास हामी नेपाली जनताले एक्सपेक्ट गरेको बोली होइन, काम हो। र एउटा पढाइको आधारले हेर्ने हो भने बालेनजीले देशको नक्सा कोर्न सक्नुहुन्छ, अवश्य सक्नुहुन्छ जस्तो लाग्छ। र हर्क साम्पाङजी अलि धेरै नै बोल्नुहुन्छ होइन, त्यही भएर उहाँले त्यस्तै आफू जस्तै बोल्ने साथी खोज्नु भयो हो कि होइन। तर हामी जनता र मेरो विचारमा के लाग्छ भने बालेनजी थोरै बोल्नुहुन्छ तर काम धेरै गर्नुहुन्छ। ठिक छ, हर्क साम्पाङजी प्रतिपक्षमा हुनुहुन्छ, दरिलो खम्बा लिएर बालेनजीसँग प्रश्नको उत्तर खोज्नु होला, अवश्य पनि तपाईँलाई सदनमा बालेनजीले उत्तर दिनुहुन्छ भन्ने आशा राख्दछु। र अर्को भन्नुभयो नि जस्तै एमालेको नेता गुरुङजीले चाहिँ अब रासोपा बहुमतमा आउनु या त देशको लिड गर्नुमा केही घातक छ भन्नुमा चाहिँ यसमा ठुलो तात्पर्य छ के छ भन्दाखेरि हाम्रो पुरानो पार्टीहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी भनेको।